म यही भन्न चाहन्छु तपाईँलाई, यसको बारेमा बुझ्नुहोस्। तपाईँलाई पुरा लेखेको हुन्छ, यो तपाईँको एन्टिबायोटिक खायो भने तपाईँको लिभरलाई असर गर्छ, किडनीलाई असर गर्छ, होइन? यो सिटामोल खाँदा तपाईँको एलर्जी आउँछ, तपाईँको ब्लडमा इन्फेक्सन आउँछ, लेखिएको हुन्छ। तपाईँले पढ्नुहुन्न, त्यो तपाईँको कमजोरी, तपाईँको कमजोरी। तपाईँले आफ्नो शरीर चाहिँ डक्टरलाई जिम्मा दिनुभयो, त्यो तपाईँको गल्ती हो। किन तपाईँको शरीरको मालिक तपाईँ हो। तपाईँको शरीरलाई के खाँदा राम्रो हुन्छ, के खाँदा राम्रो हुँदैन, त्यो हजुरलाई जान्न जरुरी छ, यानि कि डक्टरलाई होइन। बिचरा डक्टरले के गरोस्, तपाईँ जानुभयो, तपाईँ हेल्प माग्नुभयो, उसले हेल्प जानेको कुरा दिनुभयो, सिम्पल। डक्टरलाई दोष नदिनुहोस्। तर तपाईँ हामी कस्तो इजी छ, डक्टरलाई जिम्मा दिनुहुन्छ अनि केही भइहाल्यो डक्टरलाई गाली गर्नुहुन्छ, त्यो तपाईँ आफै रङ हो खास। मैले के गर्नु पर्ने त्यो तपाईँलाई थाहा छैन, होइन? अनि हस्पिटललाई तपाईँ गाली गर्नुहुन्छ, त्यो तपाईँको गल्ती हो। नर्सलाई गाली गर्नुहुन्छ, त्यो तपाईँको गल्ती हो, होइन? तपाईँले साइड इफेक्ट भयो, प्रब्लम भयो, रोगमाथि रोग थप्यो, डक्टर नर्सले थोरै तपाईँलाई राम्रो बनाउने त। त उहाँ पनि त्यस्तै मान्छे तपाईँ जस्तो, र तपाईँले चाहिँ थाहा हुनु जरुरी छ, तपाईँले थाहा हुनु जरुरी छ, ठिक छ? त्यसैले गर्दा आइन्दादेखि अरूलाई गाली गर्नुभन्दा पूर्व मैले के गरेँ, मैले के गल्ती गरेर मेरो आज कमजोरी आउँदैछ, त्यो कुरा बुझ्न जरुरी छ, ठिक छ? सो यसरी गऱ्यो भने तपाईँ निरोगी बन्न सक्नुहुनेछ, ठिक छ? सो त्यसले गर्दाखेरि त्यो एलोप्याथिक पनि, त्यो जुन त्यो इन्डस्ट्री, त्यो उद्योग पनि नराम्रो होइन, इमर्जेन्सीको लागि चाहिने चिज हो। तर त्यसैमा डिपेन्डेन्ट हुनु, त्यसैमा पूर्ण रूपले विश्वास गर्नु, त्यो चाहिँ तपाईँको गलत हो। बुझ्दै हुनुहुन्छ? कस्तो अवस्थामा त्यहाँ जाने, कस्तो अवस्थामा नजाने भन्ने कुरा हजुरलाई थाहा हुनु जरुरी छ, ठिक छ? इमर्जेन्सी केसमा, एक्सिडेन्टली केसमा ठिक छ, allopathic is okay, but long टर्मको problem, दीर्घ रोग भन्छ, त्यसमा तपाईँ एलोप्याथिक जानु भएन, तपाईँको भत्किनु र फुट्नु बाहेक अरू केही पनि हुँदैन र लास्टमा गएर अपरेसन गर्नु बाहेक केही पनि हुँदैन र अपरेसन पछि त तपाईँको लाइफ एन्ड हुन्छ, लाइफ ड्यामेज भन्छ नि, होइन? सो त्यसैले गर्दा क्लियरली रहनुहोस्। त्यसले गर्दा कतै तपाईँको शरीरमा यस्तो भइसकेको छ कि छैन होला, विचार गर्नुहोस्, यस्तो छ कि छैन होला, याद गर्नुहोला। यदि यस्तो स्थिति हो भने तपाईँको लाइफ ड्यामेज चाँडै हुनेवाला छ, त्यस्तो ग्यारेन्टी। ओके, सो त्यसले गर्दाखेरि कुरा।